हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी न्युमेरिकल इन्टिग्रेसनको इन्ट्रोडक्सन गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, न्युमेरिकल इन्टिग्रेसन भन्ने टर्म दुई शब्द मिलेर बनेको छ, पहिलो न्युमेरिकल, दोस्रो इन्टिग्रेसन। अब न्युमेरिकल भनेको के हो त भन्दाखेरि नम्बर एसोसिएटेड, भनेपछि नम्बरसँग एसोसिएटेड भएर कुनै टर्म आउँछ भने त्यसलाई हामी न्युमेरिकल भन्छौँ। त्यस पछाडि नेक्स्टमा हामीसँग के छ त इन्टिग्रेसन। हामीले क्यालकुलस च्याप्टरमा पढेका छौँ। इन्टिग्रेसन भनेको के हो त भन्दाखेरि सम हो अथवा टोटल भ्यालु हो। भनेपछि अब न्युमेरिकल इन्टिग्रेसनलाई हामीले लिटरल मिनिङमा लिने हो भने के रहेछ त भन्दाखेरि यदि कुनै हामीसँग सम अथवा टोटल हामीले न्युमेरिकल्ली एसोसिएटेड गरेर निकाल्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ त अब न्युमेरिकल इन्टिग्रेसन भन्छौँ। अब म्याथमेटिकल चाहिँ के हो त भन्दाखेरि न्युमेरिकल इन्टिग्रेसनको डिफिनेसन भन्दाखेरि यदि हामीसँग डिफाइनाइट इन्टिग्रल निकाल्दाखेरि, हेरौँ त डिफाइनाइट इन्टिग्रल भनेको के हो, कुनै पनि एउटा इन्टरभल ए देखि बीसँग हामीले इन्टिग्रेसन गरेर एफएक्स डिएक्स निकाल्यौँ भने अब यसको भ्यालुलाई हामी के भन्छौँ त डिफाइनाइट इन्टिग्रल भन्छौँ। अब डिफाइनाइट इन्टिग्रलको भ्यालु यदि हामीले निकाल्नलाई धेरै गाह्रो भयो, भन्नुको अर्थ हामीसँग एफएक्स चाहिँ एकदम कम्प्लेक्स फङ्सन छ भने अब त्यस्तो कन्डिसनमा हामी के गर्न सक्छौँ त भन्दाखेरि न्युमेरिकल इन्टिग्रेसन युज गरेर त्यसको एप्रोक्सिमेट भ्यालु निकाल्न सक्छौँ जुन चाहिँ एक्ज्याक्ट भ्यालुको धेरै नै नजिक हुन्छ। भनेपछि numerical integration is the numerical computation of integral when it becomes very difficult to find its exact value। भनेपछि कुनै पनि डिफाइनाइट इन्टिग्रलको एक्ज्याक्ट भ्यालु पत्ता लगाउन हामीलाई धेरै गाह्रो भयो भने त्यो बेलामा हामी न्युमेरिकल इन्टिग्रेसन युज गरेर के गर्छौँ त त्यसको एप्रोक्सिमेट भ्यालु झिक्छौँ। भनेपछि यो के रहेछ त एउटा एप्रोक्सिमेट मेथड रहेछ र यो भनेको के हो त भन्दाखेरि एउटा प्रिन्सिपल मात्र हो। यसबाट हामीले सब मेथडहरू धेरैवटा हुन्छन् जुन हामीले सल्भ गर्न सक्छौँ। तर मेनली यो च्याप्टरमा चाहिँ हामी फोकस गर्ने भनेको के हो त भन्दाखेरि ट्रापेजोइडल मेथड र सिम्पसन्स रुल हो। अब तिनीहरू जानुभन्दा पहिले हामी के चिज चाहिँ बुझौँ त भन्दाखेरि डिफाइनाइट इन्टिग्रल भनेको के हो र एरिया कम्प्युटेसन यो मेथड लाएर हामी कसरी गर्छौँ भनेर बुझ्छौँ। भनेपछि हेरौँ, definite integral and area computation. ल, भर्खरै हामीले के भन्यौँ त भन्दाखेरि कुनै पनि एउटा यदि कन्टिन्युअस फङ्सन एफ छ हामीसँग डिफाइन्ड इन यक्स, एफएक्स भयो हाम्रो एउटा फङ्सन, कहाँदेखि कहाँसम्म डिफाइन त भन्दाखेरि क्लोज इन्टरभल एदेखि बीसम्म कन्टिन्युअस फङ्सन भनेर डिफाइन भयो भने अब त्यसको डिफाइनाइट इन्टिग्रल भनेको के हुन्छ त एदेखि बीसम्म f x with respect to x equals to के हुन्छ त एफ बी माइनस एफ ए हुन्छ, जहाँ क्यापिटल एफ भनेको के हो त भन्दाखेरि इन्टिग्रल अफ एफएक्स। अब हामीलाई के थाहा छ त भन्दाखेरि यसले के दिन्छ भन्दाखेरि एरिया अन्डर the curve दिन्छ। भन्नुको अर्थ यसरी हामीसँग कोअर्डिनेट एक्सिस भयो, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिस भयो, हामीसँग मानौ फङ्सनको कर्भ यसरी छ, कहाँदेखि कहाँसम्म डिफाइन छ त ए पोइन्टदेखि बी पोइन्टसम्म डिफाइन छ, भनेपछि ए टु बी डिफाइन भयो। अब यति एरिया केले दिन्छ त भन्दाखेरि यो डिफाइनाइट इन्टिग्रलले दिन्छ, हामीलाई त्यो थाहा छ। अब यति एरिया चाहिँ यसले दिन्छ भने हामीसँग त यसको भ्यालु निकाल्नु पर्ने हो, भनेपछि यो एरियाबाट अब हामीले यसको भ्यालु पनि निकाल्न मिल्छ। भनेपछि पहिला हामीले के गर्थ्यौँ, एरिया पत्ता लगाउनको लागि डिफाइनाइट इन्टिग्रल युज गर्थ्यौँ। अब डिफाइनाइट इन्टिग्रल युज गर्नको लागि चाहिँ एरिया पत्ता लगाउँछौँ। अब एरिया पनि हामीले यतिकै त क्यालकुलेट गर्न सक्दैनौँ, यो त रेगुलर एरिया त छैन। भनेपछि के गर्छौँ त त्यसमा भन्दाखेरि हाम्रो बेसिक कन्सेप्ट के हुन्छ भन्दाखेरि अब यहाँदेखि यहाँसम्मको एरियालाई हामी सानो सानो एरियामा डिभाइड गर्छौँ। हेरौँ त, यसरी सानो सानो धेरैवटा एरियामा हामी डिभाइड गर्छौँ। अब सानो सानो एरिया भइसकेपछि यसको टप के हुन्छ त भन्दाखेरि हेरौँ त, कि यसरी झन्डै झन्डै रेक्टेङ्गलसँग बराबरी हुन्छ अथवा कि यसरी ट्रापेजोइडसँग बराबरी हुन्छ। भनेपछि हामी जेसँग बराबरी हुन्छ त्यहीसँगको त्यही कन्सेप्ट लाएर गर्छौँ। त्यस पछाडि अब के निस्किन्छ त अनि हाम्रो डिफाइनाइट इन्टिग्रलको भ्यालु निस्किन्छ। ल, अब यसमा हामीले युज गर्ने मेथड ट्रापेजोइडल मेथड र सिम्पसन्स रुलमा हामीले युज गर्नुपर्ने बेसिक कन्सेप्टहरू हुन्छन्। ती कन्सेप्टहरू के के हुन् भनेर हामी योभन्दा अघिल्लो भिडियोमा पढ्छौँ। See you in the next video.